राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा विशेष गरी हामीले नेपालमा उद्यमको अवस्थाको बारेमा, नेपालमा युवाहरूको अवस्था कस्तो छ, चाहे पढेका युवाहरू हुन्, अध्ययन गरेका अथवा थोरै अध्ययन गरेर सिप सिकेका युवाहरू, नेपालमा काम गर्ने खालको वातावरण छ कि छैन, नेपालमा पछिल्लो समय काम गर्नको लागि सहज वातावरण छैन भन्ने खालको एउटा बुझाइ छ। राजनीतिक अस्थिरता, नीति नियमका कारण त्यो बुझाइ कति हदसम्म सत्य पनि छ र एउटा मनोविज्ञान नै यस्तो भइदियो कि उच्च शिक्षा अध्ययनको लागि होस् अथवा सानोतिनो कामको लागि, रोजीरोटीको लागि विदेशै जानुपर्छ भन्ने खालको एउटा मनोविज्ञान व्याप्त पनि भइसकेको छ। यो कस्तो खालको मनोविज्ञानले गर्दाखेरि युवाहरूमा त्यो अवस्था आइराखेको छ पछिल्लो समय लगायतका यावत विषयमा कुराकानी गर्नका लागि एकजना युवा उद्यमी, सिएमएस ग्रुप अफ कम्पनीका व्यापार निर्देशक, त्यसैगरी स्मार्ट प्यारेन्टिङ नेपालका प्रवर्धक कविन्द्र नापित अभिकजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ?
एकदम आराम सर।
तपाईँ काठमाडौँ उपत्यकाको पनि कोर एरिया, यो तपाईँ जुन न्यु रोड भनेर पनि आम मान्छेले चिन्छन्, त्यही पेरिफेरीमा तपाईँ जन्मेको, हुर्केको, त्यही ठाउँमा बसेर काठमाडौँमा उच्च शिक्षा लिएको व्यक्ति तपाईँ अहिले पछिल्लो समय आफै युवा उद्यममा लागिराख्नु भएको छ।
हजुर, ठिक छ।
यो उद्यममा जानको लागि कस्तो कुराले, के कुराले प्रेरित गर्यो?
ओके, सर्वप्रथम त अब मैले अध्ययनको क्रममा चाहिँ वाणिज्य शास्त्र पढेको हुनाले चाहिँ के एउटा बुझेको थिएँ भन्दाखेरि चाहिँ उद्यमशीलता गऱ्यो भने यसले रोजगारी चाहिँ उत्पादन गर्न सकिन्छ, रोजगारी दिन सकिन्छ, रोजगारी सिर्जना हुन्छ भन्ने कुरा चाहिँ बुझेको थिएँ। र अर्को कुरा चाहिँ उद्यमशीलतामा चाहिँ आफ्नो स्वतन्त्रता हुन्छ। अब कस्तो छ भन्दाखेरि तपाईँको जागिर जीवनमा चाहिँ स्वतन्त्रता भन्दाखेरि पनि एउटा सिस्टममा चल्नुपर्ने हुन्छ भने चाहिँ व्यवसायमा चाहिँ आफ्नो आइडियाहरू, आफ्नो क्रिएसनहरू चाहिँ भरपुर प्रयोग गर्न पाइने भएको हुनाले चाहिँ अनि यी यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ र प्लस जागिरमा एउटा आयको एउटा सीमितता हुनसक्छ, एउटा निश्चितता हुनसक्छ भने व्यवसायमा त्यसको त कुनै पनि सीमा नहुन सक्छ भन्ने कुरा चाहिँ र प्लस यसमा व्यवसायमा रिस्कहरू फ्याक्टर पनि हुने भएकोले अलिक रोमाञ्चक यात्रा पनि हुने भएको हुनाले गर्दा यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ पहिलेदेखि नै जे गर्छु तर एउटा व्यवसाय गर्छु भन्ने चाहिँ मानसिकता चाहिँ युवाकालदेखि नै मैले बोकेको थिएँ।
यहाँले वाणिज्य शास्त्रमा चाहे स्नातक अध्ययन गर्दै गर्दा होस् अथवा मनोविज्ञानमा विश्वविद्यालयमा स्नातकोत्तर अध्ययन गर्दै गर्दा यहाँले अध्ययनकै क्रममा उद्यमशीलतामा जुन हिसाबले लाग्नुभयो नि, अलिकति त्यो पृष्ठभूमिलाई सम्झिदिनुहोस् न, ताकि आम युवाहरूलाई समेत काम गर्नको लागि प्रेरणा मिलोस्।
हजुर हजुर ओके। यसो छ, हामीले अध्ययनको क्रममा चाहिँ कसो हुन्छ भन्दाखेरि चाहिँ होइन, अध्ययन चाहिँ जागिरको लागि नै हो कि जस्तो मैले कतिपय साथीहरूलाई पनि भन्ने गर्छु होइन, अध्ययन गरेर जागिर खोज्ने होइन, एउटा पाटो त्यो पनि हो जागिर खोज्ने पनि, तर आफूले जुन पढिरहँदाखेरि चाहिँ कसरी त्यसलाई उद्यमशीलतामा चाहिँ परिणत गर्न सकिन्छ भनेर चाहिँ हामीले प्रयास गरिरहनुपर्छ। उद्यमशीलताको सबभन्दा राम्रो पक्ष भनेको नि यसले रोजगारी सिर्जना गर्ने हो। र के छ यसमा जस्तै अब जागिरमा म मात्र बन्छु भने चाहिँ उद्यमशीलतामा मैले अरूलाई पनि साथमा रोजगार दिन सकिन्छ हिसाबले।
रोजगार दिन सकिन्छ एउटा रोजगारदाताको हिसाबमा, त्यो हैसियतमा।
र त्यसमा अनि त्यसो हामी नवप्रवर्तक जुन इनोभेसन भन्छौँ, इनोभेटिभ कुरा, जस्तै किनभने मैले जीवनमा जागिर खाँदिनँ भनिरहँदाखेरि चाहिँ एकपटक चाहिँ मैले जागिर चाहिँ कस्तो हुन्छ भनेर मैले 2-3 महिनाको लागि ट्राई पनि गरेको थिएँ। र त्यो जागिरमा ट्राई गर्दाखेरि कस्तो आयो भने जागिरमा त मैले भने जस्तो हुँदैन, त्यो माथिदेखि चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ अप्रुभल चाहिन्छ, त्यो आफूले भने त्यो सिस्टममा मैले त्यति चल्न पाउँदैन। चाहिँ जागिरमा त व्यवसायमा त मैले के छ भन्दाखेरि मैले हरेक दिन आफूले जे जस्तो चाहेको छ त्यो चिज चाहिँ मैले गर्न पाउँछु।
यहाँले यो जुन अहिले जागिरको प्रसङ्ग निकाल्नुभयो, विशेष गरी नेपालको निजामती सेवा विद्यार्थीहरूको, आम विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरूको एउटा रोजाइको क्षेत्र पनि हुन्छ नि।
हजुर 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 हजुर
तपाईँ त आफैमा काठमाडौँमा जन्मे हुर्केको मान्छे, यहीँको स्थायी बासिन्दा, यो व्यवसायमा त्यो पनि नेपाल जस्तो देशमा आम मान्छेको बुझाइ जुन छ नि, अस्थिरता छ, काम गर्न सहज छैन, यो परिस्थितिमा, यो अवस्थामा तपाईँलाई त्यो जागिरप्रति, विशेष गरी सरकारी जागिरप्रति किन रुचि लागेन?
हजुर हजुर हजुर। यसो हुन्छ, हामीलाई कस्तो छ भनेर भन्दाखेरि
एउटा पद प्राप्ति त गर्न सकिन्छ नि त नेपालको निजामती सेवामा प्रवेश गरेर पनि।
हजुर, त्यो चाहिँ मेरो व्यक्तिगत स्वभावले अलिकति नदिएको हुनसक्छ, किनभने चाहिँ मलाई जहिले पनि नयाँ नयाँ कुराहरू गर्न मन लाग्ने, अलि च्यालेन्जहरू लिन मन लाग्ने, र मैले अघि पनि भने आफ्नो जीवनलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ, आफ्नो जीवनको उपयोगितालाई कसरी बढाउन सकिन्छ। जस्तै अब यहाँ हामीले देख्न सक्छौँ कतिजना निजामतीको लागि चाहिँ लडिरहेका छन् भन्ने चाहिँ त्यहाँ चाहिँ मेरो आवश्यकता परेन नि त। तर समाजमा चाहिँ मैले नयाँ चिजहरू गर्ने मौका भनेको त उद्यमशीलताबाट छ, त्यहाँबाट मैले नयाँ नयाँ कुरा हजुर निजामतीलाई हेर्नु सक्नु, लोकसेवा आयोगलाई कति भिडिरहेको हुन्छ भन्ने त छन् रहेछन्, त्यहाँको लागि त म किन जानु पऱ्यो, निजामतीको लागि कति धेरै मान्छेहरू अलरेडी छन् भन्ने कुरा भयो भने चाहिँ मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी चाहिँ आफ्नो नयाँ नयाँ कुराहरू चाहिँ दिन सकिन्छ भन्ने लागेको हुनाले चाहिँ मलाई जहिले पनि आफ्नो जीवनमा चाहिँ केही चिज गरेर जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा भएको।
आफ्नै कामको सुरु गर्ने, चुनौतीलाई स्वीकार गर्ने, यो कहाँबाट आउँछ यस्तो कुरा?
हजुर, स्वीकार गर्ने। हजुर,
यो विश्वास कहाँबाट पाउनुहुन्छ तपाईँले?
सायद यो धेरै सफल व्यक्तित्वहरूबाट प्रेरणा पाएर पनि होला र अध्ययनशीलताले गर्दा पनि होला। हामीले ती जति पनि सफल व्यक्तिहरूका जुन किताबहरू पढ्ने गर्छौँ हामीले अध्ययनशीलता, त्यसकारण म के भन्छु भने चाहिँ अध्ययन एकदमै जीवनमा हामीलाई जरुरी छ। र मैले चाहिँ ती सफल व्यक्तिहरूको अध्ययन पढेर चाहिँ अब जीवनमा चुनौती पनि भएन र सहजताले जीवन बिताउने हो भने त हामी मानव भएको अर्थ पनि त भएन नि त। हामी मानवमा एउटा यस्तो क्षमता हुन्छ कि जहाँ चाहिँ चुनौती छन्, ती चुनौतीहरूलाई कसरी चिरेर अगाडि बढ्ने भन्ने कुराहरूको जुन विश्वासदेखि लिएर त्यसका उपाय अवलम्बन गर्ने तरिकाहरू हामी सोच्न सक्छौँ नि त, त्यसले गर्दा सायद हुनसक्छ।
कविन्द्र नापित, यहाँले आफूलाई अभिक भन्न रुचाउनुहुन्छ।
हजुर हजुर हजुर
अभिकज्यू, तपाईँ पछिल्लो झन्डै एक दशकदेखि व्यवसायमा, उद्यमशीलतामा निरन्तर रूपमा सक्रिय रूपमा लाग्नु भएको छ, विभिन्न संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
यहाँ काम गर्दाखेरि तपाईँले अहिले सम्झिनै पर्दा असाध्यै तितो अनुभव, कठिन परिस्थिति कुनै सम्झिन सक्नुहुन्छ?
मेरो चाहिँ कस्तो स्वभाव छ भनेखेरि चाहिँ अब त्यो त हरेक कुरालाई सकारात्मक लिने बानी होला होइन, किनकि जहाँ गाह्रो हुन्छ त्यही नै झन् त्यसले नै हामीलाई सफल बनाउने हुन् होइन। सो मलाई चाहिँ जस्तो अब तितो त के भन्नु होइन, अब तितो त अब एउटा चाहिँ भन्न सकिन्छ। जस्तै पहिला हामीले एउटा आफ्नो कम्पनी दर्ता गर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ सबै त्यहाँ कम्पनी दर्ता गर्ने सबै नियम हामीलाई थाहा थियो, तर तपाईँ हामी आज पनि आफै गएर पनि कम्पनी दर्ता गर्न सकिने त्यहाँ के छ भन्दाखेरि चाहिँ तरिकाहरू हामीलाई थाहा भए तापनि हामी आफै गएर कम्पनी दर्ता गर्न नसक्ने झन्झट प्रक्रिया, त्यो आजको भोलि भोलिको पर्सि गरेर चाहिँ होइन, त्यस्तो कुराहरू त त्यो हो।
झन्झटिलो प्रक्रिया।
तर त्यो ठुलो त मान्दिनँ, तर त्यो त अब हाम्रोमा चाहिँ अलिकति बानी पनि भइसकेको छ अहिले हामीलाई कसरी काम यस्तै हुने हो भन्ने कुरा। मैले आफ्नो व्यवसाय गर्ने क्रममा चाहिँ अलिकति झन्झट चाहिँ त्यो एउटा चाहिँ जस्तै हामी सुरुमा आफ्नो कम्पनी आफैले होइन कसैको सहयोग नलिकन आफै दर्ता गरौँ किन सबै प्रोसेस थाहा हो भन्दाखेरि चाहिँ एकदम गाह्रो पछि पछि हामीले अरूको सहयोगमा चाहिँ कम्पनी दर्ता गरेको त्यो एउटा चाहिँ सानो छ।
त्यो कम्पनी स्थापना गर्दा झन्झटिलो त बेहोर्नुभयो, त्यहाँदेखि आजका दिनसम्म आइपुग्दा व्यवहारिक हिसाबले काममा अगाडि बढ्दाखेरि कस्ता खालका कठिनाइहरू पाउनुहुन्छ?
हजुर हजुर
विशेष गरी नेपालका जुन नीति कानुन व्यवस्थाका कुराहरू छन् नि, सरकारी अड्डाहरूसँग समन्वय गरेर गर्नुपर्ने कामहरू, कस्ता खालका कठिनाइ पाउनुहुन्छ यहाँले उद्यमशीलताको लागि, उद्यमको लागि?
हजुर उद्यमशीलतामा हजुर, त्यो त अब छन् नै छैन त भन्नु मिल्दैन, अब छन त छ, तर अब आजको मलाई चाहिँ कस्तो लाग्छ भनेर भन्दाखेरि चाहिँ अब त्यो छ भने चाहिँ भनिरहँदाखेरि चाहिँ मलाई अलिक नकारात्मक लाग्छ, तर त्यसलाई चाहिँ अगाडि चिरेर बढ्ने नै एउटा उपाय हो जस्तो लाग्छ मलाई। छन त छ तपाईँले भने चाहिँ अब बेला बेलामा अब हामीले जस्तै अब हाम्रै यो व्यवसाय क्रममा हामीले जस्तै विभिन्न के छ भने सरकारी निकायबाट चाहिँ अप्रुभल लेटरहरू के के चाहिने हुन्छ त्यो झन्झट त छ, तर झन्झट रहिरहँदाखेरि पनि अब तर छ भने त्यसलाई नकारात्मक रूपमा त लिएको छैन, त्यसलाई चुनौती रूपमा लिएर अहिलेसम्म चाहिँ हामीले जति पनि ती कुराहरू छन् त्यसलाई चाहिँ हामीले पारै गरेर गएका छौँ। छन त छ अलिअलि।
यो तपाईँ आफैमा पनि अहिले पछिल्लो समय सिएमएस ग्रुप अफ कम्पनी त्यसले विभिन्न क्षेत्रमा काम गरिराखेको छ।
हजुर हजुर
अहिले यहाँले पनि बताउनु होला त्यसको बारेमा। यसको व्यापार निर्देशकको रूपमा रहेर काम गर्दै गर्दा नेपालमा जुन युवाहरूसँग पनि यहाँहरू ठोकिनुहुन्छ, युवाहरूको अवस्थालाई कसरी पाउनुहुन्छ?
हजुर हजुर ठिक छ। हाम्रो युवाहरूमा अहिले खै यो आजभोलि चाहिँ यो धेरै नै निराशाजनकको कुराहरूको बढी आइरहेको हुन्छ होइन। सायद यो कसो छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा केही पनि स्कोप छैन भनेर भन्छ होइन, अथवा अब जो पनि अब हिजो पनि मैले सुनिरहेको थिएँ जो पनि युवाहरू चाहिँ अब क्यानाडामा के छ डेनमार्कमा के छ भन्ने कुराकानी गरेको हुन्छ भने चाहिँ अब हाम्रो पनि अफिसमा अहिले यो हामी चाहिँ रोजगारी क्षेत्रमा काम गर्ने कतिजना मान्छेहरू चाहिँ अहिले विदेशमा जाने प्रक्रियाले गर्दाखेरि चाहिँ त्यहाँ अर्गनाइजेसनहरूमा टर्नओभर बढिरहेको कुरा त हामी अवगत नै छौँ। हामी त्यो पेसामा लागेको हुनाले अब कस्तो लाग्छ मलाई भनेर भन्दाखेरि चाहिँ सबैजना देशमा स्कोप छैन भनेर भन्ने चाहिँ छन्, तर हामी जस्तो युवा, तपाईँ हामी जस्तो युवाहरू देशमा के गरिरहेको छौँ। सो कस्तो छ भन्दाखेरि चाहिँ सबैजना चाहिँ विदेश गएको देखेर विदेशतिर लर्किरहेको छ भने चाहिँ हामी जस्तो सफल मान्छेहरूको चाहिँ कथाहरू अलिक बढी बाहिर नआएको हुनाले चाहिँ त्यो अलिकति निराशाको वातावरण बढी बनेको हो कि नेपालमा कति सफल व्यक्तिहरू छन् जो नेपालमै बसेर चाहिँ गरिरहेका छन्। मैले भन्ने कुरा के छ भन्दाखेरि चाहिँ म जहिले पनि एउटा त्यो कथाबाट प्रेरित हुन्छु। एउटा सेल्सम्यानले चाहिँ के गर्छ भनेर भन्दाखेरि चाहिँ एउटा सेल्सम्यानले के छ, अफ्रिकामा कसरी जुत्ता लाउने यहाँ स्कोप छैन भन्छन्, र अर्को सेल्सम्यानले चाहिँ के भन्छ भने यहाँ कसरी जुत्ता लाउने त्यो यहाँ धेरै स्कोप छन्। सो भनेपछि नेपालमा जतिको स्कोप त मलाई कहीँ पनि लाग्दैन,
किन भन्दा गर्नुपर्ने अधिकांश कामहरू हाम्रो जस्तो अविकसित देशमा बाँकी छन्।
काम त यहाँ बाँकी छ नि त, धेरै छ नि, एकदम एकदम धेरै छन्। र अर्को कुरा कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले पहिला पहिला यो हामी चाहिँ बाल्यकालमा हामी भाग्यमानी हुन्छ, हामी रामायण हेरेर हुर्क्यौँ, जसमा के भन्छ जननी जन्मभूमि स्वर्गदपि गरीयसी भन्छ। अनि आफ्नो मातृभूमि जति ठुलो कोही पनि हुँदैन। जस्तै म एकचोटि विदेश जाने क्रममा कस्तो लाग्यो भने we will be always second citizen in that their places, but in our country will be always first citizen. So त्यो पनि अनुभवले गरेर पनि होला। अझ मलाई त पहिलो नागरिक हामी
यो देशको हामी पहिलो नागरिक, तर विदेशमा जाँदाखेरि दोस्रो तेस्रो दर्जाको नागरिकको हैसियतमा काम गर्नुपर्छ।
नागरिक हैसियतमा गर्नुपर्छ। त्यही गरेर म त्यो एउटा अनुभव पनि मैले बोकेर ल्याएपछि त्यसपछि झन् आफ्नो स्वदेशमा के गर्नुपर्छ भन्ने उत्साह चाहिँ ममा झन् जागेर आयो होइन। सो कस्तो छ भनेर भन्दाखेरि युवाहरूलाई चाहिँ के एउटा भन्न चाहन्छु भन्दाखेरि ठिक छ, यदि तपाईँले कुनै पनि अध्ययन आफ्नो विकासको लागि विदेश जाँदै हुनुहुन्छ र त्यो चाहिँ म नेपालको लागि के को लागि जाने हो भने त्यो चाहिँ आफ्नो लागि राम्रो हो। किन भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अल्टिमेटली कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो नेपाल हामीले नबनाए कसले बनाउँछ त? अब विदेशी आएर त बनाइदिँदैन। र अर्को चाहिँ उक्ति चाहिँ के पनि छ मेरो लागि भन्दाखेरि यदि मेरो आमा बिरामी भयो भने त्यो बिरामी आमालाई छोडेर मैले स्वस्थ भएको आमातिर जाने होइन नि त, आफ्नै आमालाई कसरी अझ उसलाई औषधि खुवाएर हुन्छ कि कसरी उसको केयर गरेर हुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ त्यो धारणा रहेको छ।
18-20 वर्षको उमेरसम्म देशले लगानी गरेको छ, समाजले लगानी गरेको छ, परिवारले लगानी गरेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिवारदेखि देशसम्मले लगानी गरेको एउटा युवा जब काम गर्न सक्षम हुन्छ नि, अब ऊ विदेश जाने सपना देख्छ, यो देशमा निराशा देख्छ, त्यो त वर्तमान समयमा विद्यमान छ नि त त्यो।
हो हजुर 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 एक्ज्याक्ट। मैले विदेश म चाहिँ के भन्छु भने तपाईँ विदेश किन गएर, म चाहिँ किन विदेश देशमा केही पनि छैन निराशाजनकको कारणले गइरहेको भन्छ भने त्यो कता कता मलाई गलत हो जस्तो लाग्छ। तर होइन, म विदेशमा एउटा उच्च शिक्षा लिएर देशको लागि चाहिँ म के गर्छु भनेर जानु त त्यो अलिकति बेटर हो जस्तो लाग्छ। तर नेपालमा केही पनि छैन भन्ने जुन निराशाजनक छ नि, म चाहिँ त्यो चाहिँ अलिकति त्यसमा चाहिँ सहमति छुइनँ म चाहिँ।
यो अलिकति हामी फेरि यसैमा जाउँला। तपाईँको सिएमएस ग्रुप अफ कम्पनी भनेर जुन छ नि, यसको पृष्ठभूमिसहित अहिले गरेका कामको बारेमा बताइदिनुहोस् न थोरै।
हजुर ओके। सिएमएस ग्रुप चाहिँ हाम्रो क्याटलिस्ट म्यानेजमेन्ट सर्भिस हो, यसको फुल फर्म चाहिँ। र यो चाहिँ हामीले कस्तो छ भन्दाखेरि नेपालमा जति पनि यो मानव व्यवस्थापन सम्बन्ध छ त्यसमा हामी जनशक्ति व्यवस्थापन हामी काम गर्छौँ।
जनशक्ति व्यवस्थापन,
र हाम्रो तिनवटा कम्पनी छ, सिएमएस नेपाल, सिएमएस कनेक्ट र सिएमएस हस्पिटालिटी छ। र सिएमएस नेपालले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि श्रमिक आपूर्तिकर्ताको रूपमा काम गर्छ र हामीले यसमा हाउसकिपिङदेखि लिएर सपोर्ट स्टाफहरू चाहिँ आउटसोर्सिङको रूपमा चाहिँ सपोर्ट गर्छौँ, प्रोजेक्ट आउटसोर्स पनि छ यसमा भन्ने चाहिँ। अर्को हाम्रो सिएमएस कनेक्ट भन्ने
यो आउटसोर्सिङ भनेको तपाईँहरूकोमा आम युवाहरू म जागिर खान पाऊँ भनेर आउँछन्, तपाईँहरू एउटा सम्पर्क सूत्र पुलको काम गर्नुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ फेरि सिएमएस कनेक्टले गर्छ। सिएमएस आउटसोर्सिङ भनेको चाहिँ मेनली नन कोर जब भन्छौँ हामीले। कुनै पनि अर्गनाइजेसनमा एउटा कोर जब र नन कोर जबहरू हुन्छ। जस्तै प्रायः जस्तै तपाईँको ड्राइभर, मेसेन्जर, क्लिनरहरू जति हुन्छ त्यस्ता सपोर्ट स्टाफहरू चाहिँ बढी जस्तो चाहिँ हामीले चाहिँ आउटसोर्समा राख्छौँ भने चाहिँ। अनि तपाईँले भन्नुभएको जस्तै त्यो जोडिदिने काम चाहिँ सिएमएस कनेक्टले गर्छ। जस्तै युवाहरूलाई कुनै पनि त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि उहाँहरू चाहिँ इम्प्लोइ चाहिँ त्यही अर्गनाइजेसन हुन्छ, तर हामी जोडिदिने मात्र काम गर्छ, त्यो चाहिँ सिएमएस कनेक्ट। त्यस कारण हाम्रो नाम चाहिँ सिएमएस कनेक्ट राखेको छौँ। सिएमएस कनेक्टले चाहिँ प्लेसमेन्ट, रिक्रुटमेन्ट अनि ट्रेनिङ र कन्सल्टिङको कामहरू गर्छ। र त्यसै गरी हस्पिटालिटी छ अर्को हाम्रो, त्यसले चाहिँ हस्पिटल सेक्टरमा कुनै पनि कामहरू चाहिँ कन्सल्टिङ अनि प्रोजेक्ट म्यानेजमेन्ट, जनशक्ति हस्पिटलसँग रिलेटेड अनि त्यहाँ पनि ट्रेनिङहरू छन्। सो हामीले चाहिँ आफ्नो कम्पनीलाई तिनवटा कम्पनीलाई ताकि त्यो कोर एक्सपर्टाइज चाहिँ रहोस् भनेर चाहिँ तिनवटा कम्पनी हामीले आफ्नो ग्रुपमा चाहिँ समाहित गरेको छौँ अहिले।
एउटा आउटसोर्सिङको काम यहाँहरूले दिने सिलसिलामा अब विभिन्न निकायले काम गर्छन् आफ्नै ग्रुप अन्तर्गतका कम्पनीले भनेर भन्नुभयो, कस्ता खालका युवाहरूले जागिर खान पाऊँ भनेर आवेदन दिन्छन्, यहाँहरूसँग ठोकिन आइपुग्छन्, सम्झिनुहोस् न।
हजुर हजुर। हाम्रोमा त यसो छ, त्यही त हाम्रो ग्रुप कम्पनी अन्तर्गत त तपाईँले यहाँ हामीले के छ नि सिओदेखि लिएर, जस्तै सिओदेखि लिएर अनि हाम्रो कस्तो छ भन्दाखेरि ब्लू कलर जब भन्छौँ हामीले होइन, ब्लू कलर जबदेखि लिएर व्हाइट कलर जबको सबै किसिमको चाहिँ समस्याको समाधान चाहिँ हाम्रो यो ग्रुप कम्पनीकोबाट चाहिँ हुन्छ। जस्तै व्हाइट कलरको लागि चाहिँ सिएमएस कनेक्ट भयो र त्यसै गरी ब्लू कलरको लागि चाहिँ सिएमएस नेपाल भयो हाम्रो चाहिँ। सो त्यस कारण एनी काइन्ड अफ जब चाहिँ हामीले एभाइलेबल।
एउटा उदाहरणकै लागि पनि तपाईँले जस्तो कस्तो खालको युवा तपाईँहरूले विशेष गरी काठमाडौँ केन्द्रित भएर अहिले पछिल्लो समय काम गर्नुभएको छ, काठमाडौँमा डेरामा बस्ने होस्, आफ्नै घरमा बस्ने होस्, आफन्तकोमा बस्ने होस् अथवा विदेश जानको लागि तयार भएको युवा, कस्तो खालको युवाहरू यहाँहरूसँग ठोक्किन्छन्?
हजुर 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 हामीको सबै किसिमको छ, युवादेखि प्रौढ सबै थोकिन्छन् अनुभव भएकोहरू, किनकि हाम्रोमा चाहिँ त्यो जबको लिमिटेसनै छैन। हामी यहाँ नेपालको प्रतिष्ठित जति पनि व्यवसायिक घरानाहरू छन् अथवा व्यवसाय छन् अथवा संस्थाहरू छन्, त्यो सबै संस्थाहरूमा चाहिँ कुनै न कुनै चाहिँ जनशक्तिको चाहिँ खाँचो परि नै रहेको हुन्छ। र त्यसमा जति पनि युवाहरू हजुरले भन्नुभयो उहाँहरू हाम्रोमा आउनु भएर फर्महरू पाउनुभयो भने, र हाम्रो अर्को चाहिँ विशेषता के पनि छ भने हामी कुनै पनि फर्मको चार्ज लिँदैनौँ। अघि पनि भने जस्तै हामीले व्यवसाय गर्नुको मुख्य हो चाहिँ मेरो पर्सनली मेरो साथी पार्टनरको हाम्रो भिजन के छ भने यो युवाहरूलाई रोजगार दिनुपर्छ र त्यसको लागि चाहिँ हामी कुनै शुल्क लिँदैनौँ।
यहाँहरूले रोजगारदातासँग पैसा लिनुहुन्छ, कामदारहरूसँग, आम युवाहरूसँग पैसा लिनु।
दिन्छौँ, हो हजुर, सँग लिँदैन हामीले। सो त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो पहिलेदेखि हाम्रो भिजन कस्तो छ भने त्यो जो बेरोजगार छ उनीहरूसँग अझ पैसा लिएर चाहिँ उनीहरूलाई उसमा पार्नु हुँदैन, अप्ठ्यारोमा पार्नु हुँदैन भन्ने चाहिँ मनसाय हाम्रो।
त्यो प्राविधिक लगायतका यावत काममा यहाँहरूसँग सम्पर्कमा आउने युवाहरू यो काठमाडौँमा विशेष गरी आफ्नो कामलाई कति लामो समय निरन्तरता दिन्छन्, कस्तो पाउनुहुन्छ?
हजुर
2 वर्ष, 5 वर्ष, 10 वर्ष अथवा करियर नै यही क्षेत्रमा यसैलाई बनाऊ भन्ने खालको पाइन्छ?
पाइन्छ, त्यस्ता पनि पाइन्छ, तर अहिलेको वर्तमान अवस्थामा चाहिँ अलिकति त्यो चुनौती नै भएको छ। अघि हाम्रो जुन विषय हामी पृष्ठभूमि हामी भन्यो होइन, त्यो विदेश जाने जुन प्रक्रिया छ त्यसले चाहिँ अलिकति त आजभन्दा 5-6 वर्ष अगाडि त त्यस्तो थिएन, त्यो त कसो छ भन्दाखेरि चाहिँ अलिकति 2-3 वर्ष नै छन्, तर अहिले त अब अलिकति चुनौती नै छ त्यसमा,
लामो समय देशमा बस्न खोज्दैनन्, चाहँदैनन्, विदेश जाने भन्ने त्यो एउटा मनोविज्ञान छ।
खोज्दैन अहिले मनोविज्ञान अहिले।
यो मनोविज्ञानको विषय मैले किन पनि जोडिराखेको छु भन्दा तपाईँ आफैमा एउटा मनोविज्ञानको विद्यार्थी, स्नातकोत्तर अध्ययन गर्नुभएको छ।
हजुर हजुर हजुर
नेपालमा व्यवसायलाई अथवा उद्यमशीलतालाई मनोविज्ञानसँग कसरी जोडेर हेर्न सकिन्छ?
हो, त्यसैको लागि हो, त्यसै उद्यमशीलताको लागि नै, उद्यमशीलता र संस्थाको लागि को मनोविज्ञानलाई चाहिँ अब जोडिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो इन्डस्ट्रियल एन्ड अर्गनाइज साइकोलोजी भन्ने जुन विषयवस्तु छ त्यसलाई बढी प्रवर्तन गर्न गइरहेको छौँ हामी साथीहरू मिलेर। र यो कसो छ भन्दाखेरि यो संस्थाहरूमा काम गर्नको लागि पनि मनोविज्ञानको ठुलो भूमिका रहने भन्ने कुरा चाहिँ हामीले अध्ययनको क्रममा थाहा पायौँ। र त्यसकारण अहिले म लगायत मेरा साथीहरू मिलेर चाहिँ अहिले हामी नेपालमा इन्डस्ट्रियल एन्ड अर्गनाइज साइकोलोजीलाई प्रमोसन गरिरहेको छौँ अहिले।
यो मनोविज्ञान नै नेपालको न त विश्वविद्यालयमा प्राथमिकतामा पर्छ, न नेपालको बजारमा आम समाजमा समेत यो खासै प्राथमिकतामा पर्दैन।
हजुर पर्दैन।
मानसिक स्वास्थ्य त्यो फरक पाटो भयो, हामी त्यसको बारेमा पनि थोरै चर्चा गरौँला।
हजुर तर हजुर हजुर
यो मनोविज्ञान, व्यवसाय, उद्यमशीलता हाम्रो समाजमा, परिवारमा किन प्राथमिकतामा पर्न सकेका छैन?
हजुर हो, अघि त्यही हजुर, अब त्यो नभएको अब मेरो लागि त त्यो स्कोप भयो होइन, त्यो नेपालमा यसको पर्न सकेको छैन, त्यसकारण मलाई अनि हाम्रो साथीहरूले चाहिँ के छ भने त्यो नै बढी स्कोप चाहिँ हामीले देख्ने। अब यो यस्तो पनि हो किनभनेखेरि चाहिँ अब हामीले मनोविज्ञानको चाहिँ इतिहास हेऱ्यो भने चाहिँ अब पश्चिममा त 200 वर्ष अगाडिदेखि नै विकास भएको छ, अब नेपालमा भर्खर भर्खर भएको होइन।
अझ नेपालमा मनोविज्ञानकै कुरा गर्दा कतिपय जानकारहरूले महाभारतको युद्धकालीन समयमा भगवान कृष्णले अर्जुनलाई जुन ज्ञान उपदेश दिनुभयो त्यसलाई पनि एउटा मनोवैज्ञानिक हिसाबले पनि लिने गरिन्छ।
हजुर हो, हजुर लिन्छ एकदमै संस्कृत
पूर्वीय संस्कृति दर्शनमा त ठुलो लामो इतिहास छ यसको।
छ नि त एकदम। अनि त्यसरी हाम्रो बौद्ध धर्म, बुद्ध होइन, बुद्ध हाम्रोमा कसो भयो भन्दाखेरि मनोविज्ञान भनेको चाहिँ ती सबै कुराहरूलाई चाहिँ एउटा वैज्ञानिक तौरले चाहिँ अध्ययन गरिने विषयवस्तुको रूपमा चाहिँ पछिल्लो समयमा विकास भएको र त्यही कुराहरूलाई चाहिँ अब हामीले चाहिँ हजुरले भन्नुको जस्तै त्यही कुराले चाहिँ अब हामीले अगाडि ल्याउन नसकेको नि त हो। त्यसले गर्दाखेरि हाम्रो देशमा जतिको अवसर त कहाँ छ र तपाईँले भन्छ ल मनोविज्ञानकै एउटा लिनुभयो भने यो अझै शिशु अवस्थामा छ, यसलाई अझ हामीले हुर्काउन सक्छौँ। र अहिले हाम्रो प्रयास पनि के रहेको छ भन्दाखेरि चाहिँ यसलाई मनोविज्ञानलाई हुर्काउँ, कसरी अगाडि बढाउँ भन्ने छ। सो त्यसले गर्दाखेरि नि त हाम्रो देशमा धेरै स्कोप छ भन्ने कारण त्यही भएर अब मनोविज्ञानको क्षेत्रमा बाँकी छन्, त्यसो अरू पनि क्षेत्रमा होला, तर म चाहिँ मनोविज्ञानको विद्यार्थीहरूले I see many opportunity
यो जुन industrial and organisational Psychology भन्नुभयो, यसको बारेमा हाम्रा दर्शकहरूलाई अलिकति विस्तृतमा बताइदिनुहोस् न।
psychology. हजुर, कुनै पनि मनोविज्ञानको सिद्धान्तहरूलाई चाहिँ आफ्नो व्यवसायमा चाहिँ प्रयोग गर्नुलाई नि के भनिन्छ भन्दाखेरि यो इन्डस्ट्रियल अर्गनाइज साइकोलोजी भनिन्छ। कस्तो छ भन्दाखेरि चाहिँ जति पनि साइकोलोजीको थ्योरीहरू छन्, प्रिन्सिपलहरू छन्, त्यसलाई चाहिँ हाम्रो अर्गनाइजेसनको सेटिङमा चाहिँ युटिलाइज गर्ने, त्यसलाई एप्लिकेसन गर्ने, अप्लाई गर्ने जुन विधि छ त्यसलाई चाहिँ इन्डस्ट्रियल एन्ड अर्गनाइज साइकोलोजी भन्ने गरिन्छ। यो
जस्तो नेपालमा पाउनुहुन्छ यहाँले, नेपालमा त छन् नि विभिन्न उद्योग धन्दा, कल कारखाना, वित्तीय संस्थाहरू, सबै खालका संस्थाहरू, त्यो चाहे सरकारी होस् चाहे निजी क्षेत्रले प्रवर्धन गरेको होस्, त्यसमा यहाँले भनेको उल्लेख गरेको कुरा पाउनुहुन्छ, प्राथमिकतामा राखेका छन्?
हो छन् हो नभएर यो राखेको छैन, त्यो राखेको छैन। अब त्यसलाई चाहिँ अब हामीले प्रमोट गर्दैछौँ, त्यो छैन कतिपय।
यसको आवश्यकता के हो? यहाँहरूले राख्न त खोज्दै हुनुहुन्छ, अब स्कोप छैन, हामी स्कोप बनाउँछौँ भन्दै हुनुहुन्छ, हामी प्राथमिकता दिँदैछौँ भन्नुहुन्छ, यसको आवश्यकता के हो?
हजुर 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 यसो हुन्छ, कुनै पनि अर्गनाइजेसन भनेको उसको मुख्य भनेको उसको जनशक्ति नै हो र जनशक्ति भनेपछि चाहिँ त्यहाँ मानसिकता आइ नै हाल्छ। त्यहाँनिर उहाँले गर्ने कामको जति पनि के छ भन्दाखेरि चाहिँ बिहेभियरहरू, मस्तिष्कको जुन कामहरू त भइ नै रहन्छ। सो भनेपछि त अर्गनाइजेसनमा यो अहिले त नेपालमा थाहा नभएर पो यसको प्रयोग नभएको, तर यसलाई थाहा दिन सक्यौँ हामीले, प्रवचन गर्न सक्यौँ, यसको त धेरै नै महत्त्व छ। किनभने psychology is a scientific study of mind and behaviour भन्छ। सो भनेपछि जहाँ जहाँ मान्छे छ त्यहीँ त्यहीँ मनोविज्ञान चाहिन्छ चाहिन्छ, त्यो हरेक सेटिङमा चाहिन्छ। जस्तै स्कुलमा भयो, अर्गनाइजेसनमा भयो, त्यसै गरी हस्पिटलमा भयो। सो भने हरेक सेटिङमा त मान्छेहरूले काम गर्छन्। सो मान्छेले काम जहाँ जहाँ काम गर्छ त्यहाँ त साइकोलोजी त चाहि नै हाल्छ। र साइकोलोजीले चाहिँ अर्गनाइजेसनमा गर्ने मद्दत भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन जहिले पनि प्रोडक्टिभिटी खोज्छ, उत्पादकता खोज्छ उसले। सो त्यो कुरामा चाहिँ यो साइकोलोजीले चाहिँ धेरै नै उद्योग। जस्तै फर इक्जाम्पल हजुरले कुनै पनि अर्गनाइजेसनमा एउटा राइट मान्छे छान्नुपर्छ, सबभन्दा पहिला त right person in the right place भन्ने छ। अब त्यो राइट मान्छे कसरी खोज्ने त? त्यो भनेको त मनोविज्ञानका जति पनि यो के छन् कि टेस्ट टुलहरू छन्, हामी त्यो टेस्ट टुलहरू युज गरेर ओके मान्छे छान्छौँ। त्यसै गरी हामी लिडरसिपको कुरा गर्छौँ। लिडरसिप त सबै साइकोलोजीको ब्याकग्राउन्ड त हो नि, सबै साइकोलोजीले लिडरसिपहरूमा के छ, त्यसै गरी मान्छेले कसरी बिहेभ गर्नुपर्छ, त्यो सबै मनोविज्ञानकै क्षेत्रभित्र पर्छन्। सो त्यसले गर्दाखेरि यसको त महत्त्व धेरै नै छन्, तर अहिले थाहा नभएर मात्र हो अहिले।
जस्तो नेपालमा कुनै पनि संस्थामा यो जुन अहिले यहाँले महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, जनशक्ति नभइकन त कुनै पनि संस्था, निर्जीव संस्था सजीव बन्न त सक्दै सक्दैन।
हजुर संस्था चल्दैन, सक्दैन सक्दैन। हजुर
तर त्यो जुन जनशक्ति संस्थालाई सजीव बनाउने एउटा मुख्य मेरुदण्ड हो, त्यसको मनोविज्ञानको बारेमा खासै महत्त्व दिँदैन, त्यो देखिँदैन, तर चल्न त चलिराखेको छ फेरि।
त्यो अलि दिएको छैन, देखिँदैन। अब हुन त हजुर अब पहिले यो त के पहिला पहिला त नपढेको पनि त चलिरहेको थियो, किन स्कुल चाहिन्छ भन्ने जस्तो। पहिला पहिला हाम्रो पर पुर्खाहरू पनि नपढिकन त चलिरहेको थियो, हाम्रो अस्तित्व यहाँसम्म पुगेको छ भन्ने जस्तो त्यो चाहिँ पहिला पनि त नपढिकन त संसार चलेकै थियो भने यस स्कुलहरू विश्वविद्यालयहरू किन चाहिएर?
तर विदेशका जुन हामीले मल्टिनेसनल कम्पनीहरूको कुरा गर्छौँ अथवा विश्वव्यापी रूपमा सफलता हासिल गरेका कम्पनीमा, जुनसुकै कम्पनीमा पनि व्यापारमा, व्यवसायमा यो मनोविज्ञानलाई अथवा जनशक्तिको जुन मनोविज्ञानको कुरा छ नि, त्यसलाई चाहिँ प्राथमिकता दिएको पाइन्छ।
छ छ छ यो आयो साइकोलोजिस्ट त अहिले हामीले यस्तो गरेकोमा विकसित मुलुकमा त सेकेन्ड एकदम सबभन्दा बढी कमाउने पेसा हो साइकोलोजीको क्षेत्रमा। अहिलेसम्म हामीले जति पनि रिसर्च गरेको छौँ, आयो साइकोलोजी त सबभन्दा बढी प्रायोरिटी दिने हो विकसित मुलुकहरूमा। किन हरेक कुरामा साइकोलोजी, कन्ज्युमरमा साइकोलोजी छ, तपाईँको जहाँ पनि साइकोलोजी छ नि त। सो विदेशीहरूले त बढी नै त्यसलाई प्रायोरिटी दिएको पाइन्छ अहिलेसम्मको हामीले अध्ययन गरेको क्रममा चाहिँ भेटाएको कुरा।
तपाईँ एउटा मनोविज्ञानको विद्यार्थी, आफै उद्यमशील एउटा युवा उद्यमी भएको हिसाबले पनि एउटा यस्तो उदाहरण भनिदिन सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ एउटा व्यवसायमा अथवा सङ्गठनमा, संस्थामा, चाहे नाफामूलक होस् अथवा गैर नाफामूलक होस्, एउटा जुन मनोविज्ञानले पार्ने प्रभाव हुन्छ नि, सकारात्मक प्रभाव, त्यो कस्तो हुन्छ?
हजुर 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 त्यो त हरेक त्यसको त अब अर्गनाइजेसनमा त हरेक पाइला पाइलामा साइकोलोजीको धेरै नै उपयोग।
त्यो
सर्वप्रथम अघि हजुरले भन्नुभयो कुनै पनि संस्थालाई सजीव, निर्जीव संस्थालाई सजीव बनाउनु त मानव जनशक्तिले नै हो, मान्छेले।
जनशक्ति, मानव जनशक्ति।
अब साइकोलोजीमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम हामीलाई right person for right place hire गर्नु पर्यो। अब त्यो हुनाले त मान्छेको पर्सनालिटीको बारेमा थाहा हुनु पऱ्यो हामीलाई। जस्तै कुनै पनि डिपार्टमेन्टमा कस्तो खालको मान्छे चाहिन्छ भन्ने कुरा त्यसको चाहिँ पर्सनालिटी डिटर्माइन गर्छ। सो भनेपछि तपाईँले त्यहाँ सर्वप्रथम मान्छेको सुरुवात भनेको नि हायर गर्नुबाट सुरु हुनेपछि त्यही साइकोलोजीको भयो। अब फेरि उसलाई हायर गरिसके पछाडि मोटिभेट गर्नु पऱ्यो। फेरि मोटिभेसन भनेको नि साइकोलोजी हो। मोटिभेसनमा हजुरले हेर्नुभयो भने साइकोलोजीको सबैभन्दा मुख्य टपिक्सहरूमध्येमा मोटिभेसन पर्छ। फेरि कुन चाहिँ मोटिभेसन लाउने हो त्यहाँ पनि साइकोलोजी हो। फेरि उसलाई डेभलप गर्नलाई ट्रेनिङ दिनु पऱ्यो। फेरि ट्रेनिङ पनि कस्तो खालको ट्रेनिङ दिने, त्यहाँ पनि साइकोलोजी भयो। र त्यसै गरी चाहिँ अर्गनाइजेसनमा चाहिँ कल्चरहरू डेभलप गर्नलाई चाहिँ कल्चर साइकोलोजीहरूको इम्पोर्टेन्ट हुन्छ। सो भनेपछि यदि हेर्दै जाने हो भने त अर्गनाइजेसनको हरेक कुरामा चाहिँ साइकोलोजीको प्रयोग भएको हुन्छ, चाहे त्यो मोटिभेसन होस्, चाहे रिक्रुटमेन्ट गर्ने बेलामा, चाहे त्यो हायर अनि डेभलप गर्ने बेलामा, जहाँ पनि साइकोलोजी।
यो कर्मचारीलाई जनशक्तिलाई उत्साहित बनाउनको लागि त अहिले पछिल्लो समय नेपालमा पनि एउटा ब्यास देखिन्छ नि, देशकै अथवा विदेशका प्रतिष्ठित जो उत्प्रेरकहरू हुन्छ, बोलीचालीमा भन्दा मोटिभेसनल स्पिकरहरू ल्याउने, आफ्नो जनशक्तिलाई चाहिँ उत्प्रेरणा दिने गरेको त पाइन्छ नि।
हजुर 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 एक्ज्याक्टली हजुर हजुर गर्ने पाइन्छ हजुर। अब त्यो सबै त साइकोलोजीको उपज हो सबै। त्यो चाहिँ अब जस्तै अब नेपालमा चाहिँ अहिले जति पनि म त अब यो तालिम क्षेत्रमा पनि काम छ, ट्रेनिङ इन्डस्ट्रीमा पनि काम गर्छु। अब यहाँ कति छ भन्दाखेरि चाहिँ जति पनि अहिले हुनुहुन्छ उहाँहरूले जति पनि ट्रेनिङ दिनुहुन्छ, this all are based on the psychological theory. जति पनि हजुरले जुन मोटिभेसन भन्नु त्यो त विथआउट साइकोलोजीको थ्योरी बिना त मोटिभेसनको त कुरा नै अहिलेसम्म मैले चाहिँ पढेको छुइनँ होइन। सो त्यस्तो कारण गर्दाखेरि चाहिँ साइकोलोजी चाहिँ एकदम आवश्यक, तर यसको पढाइ मात्र नभएको जस्तो लाग्छ नेपालमा चाहिँ। अब हामी जुन चाहिँ बिस्तारै सुरु गर्दैछौँ।
विदेशको ट्रेन्ड नेपालमा ल्याउने भनेर सबै सङ्घ संस्था, सरकारी अथवा निजी संस्थाहरू सकारात्मक देखिए भने हामीले जुन क्षेत्रको बारेमा अहिले चर्चा गरेका छौँ, विशेष गरी सङ्घ संस्थाहरूमा साइकोलोजी मनोविज्ञानको प्रभाव, यो खालको जनशक्ति नेपालमा छ, पुग्छ?
हजुर हजुर हजुर
विश्वविद्यालयले उत्पादन गरेको जनशक्ति पर्याप्त छ त?
छैन नि, त्यो त भर्खर त सुरु हुँदैछ। त्यो हामीले अलिकति यो हामीभन्दा अगाडिको ब्याचहरूमा अलिअलि चाहिँ आयुष साइकोलोजिस्टहरू हुनुहुन्छ, त्यति प्रशस्त मात्रामा हुनुहुन्न। र अब हामीले चाहिँ यसलाई चाहिँ संस्थागत रूपमा नै आयुष साइकोलोजी उत्पादन गर्नुपर्छ भनेर चाहिँ हामी सबैजना चाहिँ एउटा आयुष साइकोलोजी नेपाल भनेर पनि एउटा हामीले चाहिँ त्यो किसिमको चाहिँ माहौल बनाउन चाहिँ प्रयास गरेको छौँ। आयुष साइकोलोजी नेपालको थ्रुबाट चाहिँ आयुष साइकोलोजी प्रमोट गरौँ र यसलाई चाहिँ किन अहिले हजुरले भने चाहिँ पुग्दैन, अहिले कतिलाई थाहै छैन यसको बारेमा। सो त्यो चाहिँ हामी प्रयास छौँ अहिले।
विश्वविद्यालयबाट उत्पादन भइराखेको अहिलेको जनशक्ति पर्याप्त हुँदैन।
छैन, अब गर्नुपर्छ विश्वविद्यालयहरू पनि अब आउने दिनहरूमा।
एउटा उद्यमीको हिसाबले, विद्यार्थीको हिसाबले यहाँको विश्वविद्यालयलाई अथवा सरकारलाई के भन्नुहुन्छ तपाईँले?
अब विश्वविद्यालयले चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ विश्वविद्यालयले चाहिँ यसको लागि चाहिँ जस्तै आइएसआईको लागि नै भनेर चाहिँ प्रयास गरेको त देखिँदैन। जस्तै अहिले पनि के छ भन्दाखेरि चाहिँ त्यसको पढाउने व्यवस्था त छ, तर 10 जना विद्यार्थीहरू भयो भने मात्र पढाइन्छ भन्ने किसिमले गरेर हामी विद्यार्थीहरूले आफैले नै त्यसमा के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ कोसिस गर्नुपर्ने अवस्था छ। यो होइन कि विश्वविद्यालयलाई अब यसलाई नीतिगत रूपमा चाहिँ यसरी चाहिँ संस्थाको चाहिँ लागि चाहिँ आइएसआईले पनि महत्त्वपूर्ण छ भनेर चाहिँ त्यसको प्रवर्धन गर्ने काममा चाहिँ विश्वविद्यालय आएको देखिँदैन।
पछिल्लो समय अब यो श्रृङ्खलामा यो कुरा त छुटाउनै हुँदैन भन्ने लाग्छ।
हजुर
यो सामाजिक सञ्जाल जुन छ नि, सामाजिक सञ्जालले गर्दाखेरि देशभित्र भएका युवाहरू, उद्यमीहरू अथवा देश बाहिर गएर सानोतिनो कामदारको रूपमा काम गर्ने युवा जनशक्ति अथवा व्यापार गर्ने जनशक्ति, यो सामाजिक सञ्जालको पछिल्लो समयको प्रभावले जुन तुलना गर्ने खालको प्रवृत्ति छ नि, यसले कस्तो प्रभाव पार्छ, यो कस्तो खालको मनोविज्ञान हो, तपाईँले कसरी लिनुहुन्छ?
हजुर। अब त्यही त, अब हाम्रो त अब हामी त अब मनोविज्ञानको पृष्ठभूमि भएको हुनाले के अब हुन त अब मानसिक स्वास्थ्यको लागि चाहिँ यसले अलिकति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नकारात्मक असर पुऱ्याएको छ भनेर भन्छ। यदि मेन्टल वेलनेसको लागि चाहिँ सकेसम्म यो सामाजिक, किनखेरि चाहिँ उसले अलिकति तुलना गर्ने प्रवृत्ति बढी विकास गरेर चाहिँ आफूलाई अलिकति निरुत्साहित गरेको भन्ने खालको अब हामीले रिसर्चमा पढ्ने गर्ने गरेका छौँ। सो अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब लिने मान्छेले कसरी लिन्छ भन्ने कुराहरू हो। अब राम्रो कुरामा त अब जस्तै मैले चाहिँ राम्रो कुरा चाहिँ सामाजिक सञ्जालको आफ्नै फाइदाहरू पनि छन्, कति कुराहरू हामीले थाहा पाएका छौँ होइन। र यसले के छ भन्दाखेरि चाहिँ यसका के छ भने राम्रो पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन्। सो यसले गर्दाखेरि चाहिँ म यस्तो नै भन्न त सक्दिनँ अहिले।
मनोविज्ञान बुझेको एउटा युवा उद्यमीले चाहिँ कसरी लिन्छ यो विषयलाई?
हजुर, मेरो व्यक्तिगत रूपमा चाहिँ भन्न सक्छु। व्यक्तिगत रूपमा चाहिँ मैले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ धेरै नै अब यसो हुन्छ हजुरले।
यो मनोविज्ञानसँग जोडेर बताउनुहोस् है तपाईँले।
हजुर, मनोविज्ञान त्यो त अघि मनोविज्ञानमा त अब हाम्रो साथीहरूले कति थेसिसहरू गरेका छन् होइन, कति रिसर्चहरू गरेका छन्, हाम्रा सरहरूले हाम्रा अग्रजहरूले गरेको रिसर्चमा त अब अलिकति मेन्टल वेलनेसको लागि त अलिकति कस्तो छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालले त नराम्रै गरेको जस्तो देखाइरहेको हुन्छन्। तर व्यक्तिगत रूपमा मेरो लागि चाहिँ कस्तो छ, म चाहिँ फेरि बजार प्रवर्धनमा लागेको हुनाले चाहिँ फेरि मलाई चाहिँ फेसबुक नभई नहुने भयो। मलाई मेरो लागि चाहिँ सामाजिक सञ्जाल, किन मैले सबै आफ्नो व्यवसायहरू चाहिँ त्यहीँबाट नै प्रवर्धन गर्ने भएको हुनाले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ फाइदा पुऱ्याएको छ।
यो सँगसँगै तपाईँले सिएमएसको बारेमा पनि हामीले कुरा गऱ्यौँ, मनोविज्ञानको बारेमा कुरा गऱ्यौँ।
हजुर हजुर
तपाईँले नेतृत्व गरेको अर्को एउटा संस्था छ नि, स्मार्ट प्यारेन्टिङ नेपाल, कस्तो संस्था हो, के हो यो?
हजुर हजुर। यो पनि कस्तो छ भन्दाखेरि चाहिँ स्मार्ट प्यारेन्टिङ नेपाल भनेको चाहिँ हामीले डेभलपमेन्ट साइकोलोजी पढिरहँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि ए बच्चा हुर्काउनलाई पनि त पढ्नुपर्ने रहेछ, प्यारेन्ट्सहरू पनि शिक्षित हुनुपर्ने रहेछ, किन बच्चा जन्माएर मात्र पनि अभिभावक नभइँदो रहेछ भन्ने कुरा चाहिँ जब यो साइकोलोजी पढ्ने क्रममा थाहा भयो। त्यस पछाडि चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ होइन हामी मात्र शिक्षित हुनु भएन, हामीले अरूहरूलाई पनि यसमा शिक्षित गर्नुपर्छ भन्ने हेतुले चाहिँ मेरो साथी प्रतिमा लामा हुनुहुन्छ, उहाँ चाहिँ पहिलेदेखि नै यो प्यारेन्टिङ सेक्टरमा लागिरहनु भएको थियो र म आफै प्यारेन्ट्स भएपछि उहाँले दिनुभएको दुई चारवटा सुझावहरू मैले आफ्नो बच्चामा प्रयोग गर्दाखेरि चाहिँ त्यसले साँच्चीकै काम गर्दाखेरि चाहिँ ए होइन यो त आफू मात्र राम्रो हुनु भएन, हामीले अरूलाई पनि समाजमा पनि यस्तो कुराहरू चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ स्मार्ट प्यारेन्टिङको चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ अवधारणा निर्माण गरेको हौँ र जसको मुख्य काम भनेको चाहिँ कसरी आफ्नो बालबालिकाहरूको चाहिँ समष्टिगत रूपमा विकास गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले अवेर गराउने हिसाबले यो खोलेको हो स्मार्ट प्यारेन्टिङ नेपाल।
यो स्मार्ट प्यारेन्टिङ नेपाल यो संस्थाको एउटा नेतृत्वदायी भूमिकामा हुँदै गर्दा बच्चाहरूलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउनको लागि प्यारेन्टिङ भन्ने बित्तिकै पक्कै पनि यहाँहरूले अभिभावकको भूमिकाको कुरा गर्दै हुनुहुन्छ।
हजुर अभिभावक, हजुर हजुर
अभिभावकको भूमिका, समाजको भूमिका, परिवारको भूमिका, विद्यालयमा शिक्षक शिक्षिकाको भूमिका, कसको भूमिका बढी महत्त्वपूर्ण हुन्छ?
हजुर हजुर। त्यही त अब हामी चाहिँ यो प्यारेन्टिङमा काम गरिरहँदाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावक नै लाई हजुर बनाउने चाहिँ अभिभावक हजुर।
एउटा बच्चालाई एउटा असल नागरिक र सकारात्मक मार्गमा लैजानलाई अभिभावकको भूमिका महत्त्व।
किन भन्दाखेरि चाहिँ सर्वप्रथम त हामीलाई पनि यो सुन्ने गरेको छौँ, किनकि हाम्रो बालबालिकाको पहिलो पाठशाला भनेको नि आमा बुवाको काख हो, घर हो। सो त्यसले गर्दाखेरि यदि सर्वप्रथम चाहिँ के हुन्छ भनेर भन्दाखेरि यदि अभिभावक नै सबभन्दा बढी चाहिँ बालबालिकाको समय पनि त अभिभावकसँगै बित्ने हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ अभिभावकै हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। हाम्रो अहिलेसम्म यस्तो अध्ययन गर्दाखेरि चाहिँ बुझेको कुरा चाहिँ अभिभावकको शिक्षा एकदम महत्त्वपूर्ण छ र अभिभावकको जिम्मेवारी चाहिँ महत्त्वपूर्ण छ, किनकि उसको जीवन क्रममा त जस्तो स्कुलहरू चेन्ज हुन्छ र विश्वविद्यालय चेन्ज, तर अभिभावक त कहिले पनि चेन्ज हुँदैन नि त। सो भनेपछि उसले अभिभावकबाट के कुरा सिकिरहेको छ भन्ने कुरा नि बढी महत्त्वपूर्ण छ नि अभिभावक आमा।
पहिलो विद्यालय नै घरको बुवा आमा अथवा परिवार अभिभावक नै हो।
हजुर हजुर
संस्थागत रूपमा काम गर्दाखेरि यहाँहरूले कस्तो कस्तो संस्थाहरूसँग समन्वय गरेर काम गर्नुभएको छ यो क्षेत्रमा?
हजुर हजुर। अहिले चाहिँ अब हामीले यसै क्षेत्रमा पहिलेदेखि कार्यरत रहेको इसिसी भयो र रिसेन्टली अहिले हामीले युनिसेफसँग पनि मिलेर अहिले हामीले काम गरिरहेको छौँ। युनिसेफको अहिले हामीले नेसनल प्यारेन्टिङ प्याकेज भनेर चाहिँ होइन, national parenting education national package भनेर चाहिँ अहिले हामीले त्यो जुन देशैभरि चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ एजुकेसन दिने जुन एउटा प्रोजेक्ट छ त्यसमा हामी काम गरेको छौँ अहिले।
अभिभावक कस्तो पाउनुहुन्छ यहाँहरू? विभिन्न खालका तालिम दिँदाखेरि, अभिभावकसँग साक्षात्कार गर्दाखेरि जुन संस्थागत हिसाबले यहाँहरू लाग्नु भएको छ, अभिभावकको बालबालिकाप्रतिको बुझाइ कस्तो पाउनुहुन्छ?
साँच्चै हजुर। पहिलेको भन्दा त अलिक बेटर नै भयो भन्ने छ, तर जब सुरुमा अब हामीले यो 3-4 वर्ष अगाडि सुरु गर्दाखेरि त अब एकदमै कस्तो छ भन्दाखेरि चाहिँ अभिभावक शिक्षा चाहिन्छ र भन्ने नै किसिमको छन् अझै पनि होइन। र अझै पनि कतिजना अब यो के छ भने अभिभावक शिक्षा चाहिँ किन चाहिन्छ र होइन, अभिभावक शिक्षाको महत्त्व नै उहाँहरूले कस्तो छ भन्दाखेरि चाहिँ त्यसलाई हामीले बुझाउनु नसकेको होला सायद होइन, त्यो बुझिरहनु भएको छ जस्तो मलाई र हाम्रो टिमहरूलाई पनि त्यस्तै लाग्छ कि यो महत्त्वपूर्ण भइकन पनि सायद यो सरकारको क्षेत्रबाट पनि त्यति धेरै महत्त्वपूर्ण दिएको पाइँदैन, भर्खर भर्खर दिन थालेको हो कि जस्तो भान परेको छ। न त्यो सरकारले न अथवा विभिन्न सङ्घ संस्थाहरू छन् होइन, चाहे त्यो हाम्रो विद्यालयकै पढाइमा पनि कहीँ अभिभावक शिक्षाको महत्त्वपूर्ण छ भन्ने कुरा पढाएको चाहिँ थाहा छैन हामीलाई होइन। सो त्यसले गर्दाखेरि चाहिँ अभिभावक शिक्षाको चाहिँ महत्त्वपूर्ण चाहिँ अलिकति चाहिँ विदेशमा भन्दा अलि नेपालमा अलिक कम हो कि जस्तो हामीलाई लाग्छ।
जस्तो भन्ने गर्छौँ नि, विद्यालयमा पढ्दै गरेका कलिलो उमेरका बालबालिकालाई भोलिको देशका, देश निर्माणका कर्णधार भनेर पनि भन्ने गरिन्छ।
हजुर हजुर हो हजुर
तिनै बालबालिकालाई राम्रो शिक्षा दीक्षा दिएन भने तपाईँ चाहे देशको कुरा गर्नुहोस्, चाहे कुनै पनि व्यावसायिक संस्थाको कुरा गर्नुहोस्, त्यहाँ त दक्ष जनशक्ति त हुन सक्दैन, एउटा असल नागरिक, संस्कृत नागरिक हुन त सक्दैन।
हजुर हजुर हो हजुर एक्ज्याक्टली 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 हजुर सक्दैन एकदम
त्यसले पनि त यसको महत्त्व बढाउने होला नि त।
हो एकदम। हामीले त्यही भएर चाहिँ हामीले चाहिँ कसो गर्छौँ भन्दाखेरि चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा नै यही हो भन्छौँ कि हामीले चाहिँ। जस्तै अहिले जस्तै मसँग देश परिवर्तन गर्न सक्ने अलिक क्षमता नहोला, तर मसँग मेरो बालबालिकालाई परिवर्तन गर्ने क्षमता त छ नि त। मसँग उसलाई असल नागरिक बनाउन सक्छु, उसलाई राम्रो दिशातिर दोहोऱ्याउन सक्छु। सो भनेपछि हाम्रो अभिभावकसँग चाहिँ एउटा अरू केही नभए तापनि आफ्नो बालबालिकालाई चाहिँ देश बनाउन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो बालबालिकालाई चाहिँ एउटा असल नागरिक बनाउन सक्ने क्षमता चाहिँ हामीसँग रहेको छ। र त्यो क्षमताको लागि चाहिँ हामीले के छ भन्दाखेरि चाहिँ एउटा अभिभावक भएको नाताले आफ्नो जिम्मेवारी के हो, बालबालिका कसरी हुने। अब हाम्रो मनोविज्ञानमा त कति धेरै थ्योरीहरू हुन्छ होइन। जस्तै अब हामीले मनोविज्ञान पढेको हुनाले चाहिँ हामीलाई न्यूनतम रूपमा के थाहा छ भन्दाखेरि यो बच्चाको के भइरहेछ, यो बच्चा यो स्टेजमा के हुन्छ, यो बच्चालाई कसरी गर्न सकिन्छ भन्ने कुरा हामीलाई अलिकति भए पनि नलेज चाहिँ हुन्छ। र त्यही नलेज चाहिँ अब हामीले स्मार्ट प्यारेन्टिङको थ्रुबाट चाहिँ ट्रान्सफर गर्न खोजिरहेको छौँ।
तपाईँले काठमाडौँ बाहेक काठमाडौँभन्दा बाहिर पनि विभिन्न ठाउँमा जानुभएको छ, भर्चुअल माध्यमबाट देशमा विदेशमा यस्ता खालका अन्तर्क्रिया कार्यक्रमहरू गर्नुहुन्छ।
हजुर, छ। हजुर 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 हजुर।
यो क्षेत्रमा, यो विषयमा अथवा उद्यमशीलताको कुरा गर्दाखेरि युवाहरूमा कस्तो पाउनुहुन्छ तपाईँले?
त्यही चाहिँ जस्तै मैले अघि नै हजुरलाई उद्देश्य, जस्तै म जब पढिरहेको थिएँ होइन, र हाम्रो झन् साथी प्रतिमा लामा अनि मेरो यसमा मेरो म्याडम पनि हुनुहुन्छ, यसमा मेरो म्याडम सुन्ता नापित र अनि हाम्रो प्रतिमा लामा चाहिँ उहाँहरू फाउन्डर हुनुहुन्छ, म जस्ट सहयोग मात्र, सहयोगको भूमिकामा रहेको छु यसमा। सो त्यही उद्यमशीलताको त्यही नि, जस्तै अब हामीले त्यसमा उद्यमशीलता देख्यौँ नि त, नेपालमा यो कुराको अभाव रहेछ भनेर हामीले स्मार्ट प्यारेन्टिङ नेपाल भनेर सुरु गऱ्यौँ। र गरिरहँदाखेरि आज यति हामीलाई राम्रो प्रतिक्रियाहरू पाएका छन्, कति ठाउँबाट हामीलाई स्याबासी पाउँछौँ, कति ठाउँबाट हामीलाई के छ भन्दाखेरि चाहिँ तपाईँले धेरै राम्रो काम गर्नुभयो भने प्रोत्साहन पाउँछौँ। अघि मैले जुन हजुरलाई जोड्न खोजेको उद्यमशीलता, उद्यमशीलता जहाँ पनि जोड्न सकिन्छ। समाजमा हामीले कहीँ कुरा यदि ग्याप देखेछ भने त्यही ग्यापलाई फुलफिल गर्नु नै उद्यमशीलता हो नि त खास वास्तवमा भन्यो भने। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यो काम गरिरहँदाखेरि आखिर हुँदो रहेछ नि त। हामीभन्दा अगाडि पनि त कति कस्तो छ भन्दाखेरि चाहिँ साइकोलोजी पढिरहनुभएका विद्यार्थीहरू थिए, अहिले पनि छन्। यो त हामीले सानो लिएको हो। त्यसै गरी हामीबाट उदाहरण लिएर अझ साइकोलोजी क्षेत्रमा अघि हजुरले भन्नुभएको छ नेपालमा त साइकोलोजी क्षेत्रमा त धेरै काम गर्नु बाँकी छ। कुनै एउटा टपिक्स लिएर नै हजुरले त्यसमा काम गर्न सक्नुहुन्छ कि यहाँ।
तर युवाहरू नेपालमा त काम पाइँदैन, रोजगार छैन भन्छन् नि अभिकजी।
हजुर, त्यो चाहिँ किन भएको भन्दाखेरि चाहिँ त्यसलाई हामीले त्यो अघि जुन अभिभावक शिक्षा किन महत्त्व छ नि, हामीलाई के हुर्काइयो भनेर भन्दाखेरि अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि गीता होइन, गीतामा के भन्दाखेरि चाहिँ भगवद् गीता होइन, हामी भगवद् गीतामा हामी भगवद् गीताहरू हामी चाहिँ एउटा किन हामी नेपालीहरू चाहिँ किन भाग्यमानी हो जस्तो लाग्छ नि, गौतम बुद्ध पनि यहीँ जन्मेका हुन्।
भगवद् गीता
त्यसै गरी हामीले भगवद् गीताहरू चाहिँ बाल्यकालदेखि नै देखिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ। तर त्यसमा के भनेको हुन्छ भन्दाखेरि चाहिँ मलाई गीता सार चाहिँ साह्रै मनपर्छ, त्यसमा न त केही लिएर आएको छौँ न त केही लिएर जान्छौँ भनेर भन्छौँ। र सबै चिज चाहिँ परिवर्तन छ संसारमा भन्ने यस्तो उक्तिहरू पढ्दै हुर्काएको। फेरि सबभन्दा बढी सुरक्षा हामी नेपाली नै खोज्छौँ कि अब हामीले चाहिँ एउटा सेक्युर जब चाहिएको छ कि, सेक्युर जब सबैको के छ भन्दाखेरि चाहिँ जीवनको सुरक्षातिर जोडेको हो जस्तो लाग्छ मलाई चाहिँ। जीवन चाहिँ सुरक्षित छैन नि त आखिरमा होइन, हरेक पलमा यहाँ त जीवनको त कुनै निश्चितता छैन। र यस्तो कुराहरू थाहा पाइ पनि यो के छ भनेर भन्दाखेरि हामी रिस्क लिन चाहँदैनौँ कि हामी चाहिँ किन जागिर मानसिकता भयो भने जागिर भएपछि तपाईँको ढुक्क भयो, हाम्रो हुर्काइ नै त्यसरी छ नि, नियमित आम्दानी भयो
ढुक्क भयो, नियमित आम्दानी भयो, महिना मर्ने बित्तिकै टक्क पैसा आउँछ, व्यापारमा हुने हो कि होइन, कोभिड, रसिया युक्रेन युद्ध होइन, प्यालेस्टाइन इजरायलका युद्ध, नेपालको राजनीतिक अस्थिरता, जागिरै गजब देखिन्छ नि यो हिसाबले त।
आउँछ, अनि हुने हो कि होइन, हुने हो नि। हजुर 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 एक्ज्याक्टली। अब अस्ति पनि हजुरले एउटा गीत जस्तै अब कोभिडमा सरकारी जागिर लिएर कति आनन्द भयो भनेर भन्यो नि त मान्छेहरूले होइन। सो भनेपछि हामी चाहिँ के हेर्छौँ भनेर भन्दाखेरि चाहिँ निश्चिन्तता खोज्छौँ, सुरक्षा खोज्छौँ कि हामी चाहिँ होइन, सुरक्षाहरू खोज्छौँ। अब त्यो हाम्रो साइकोलोजीको भाषामा त तर मान्छेको एउटा बेसिक निड पनि मा पर्छ त्यो कुराहरू। तर पनि हामीलाई कसो छ भन्दाखेरि हामी भगवद् गीता पढेर हुर्केको हुनाले गर्दाखेरि के छ भने हामीले के बुझ्नुपर्छ, जीवनमा निश्चितता त केही पनि छैन नि त। व्यवसाय पनि त्यही हो, कहिले माथि हुन्छ कहिले तल। अब हामी चाहिँ व्यवसायको कहिलेकाहीँ असफलता कथाहरूमा बढी ध्यान दिन्छौँ, सफलता कुराहरूमा कम ध्यान दिन्छौँ। सो त्यसले गर्दाखेरि कसो छ भन्दाखेरि अनि हाम्रो आमा बुवाहरू पनि के छ भने अर्को कुरा चाहिँ के पनि लाग्छ, किन विदेश गइरहेको जस्तो लाग्छ भन्दाखेरि हामीले सफलताको सूचना भनेको नि गाडी घर यसलाई लिन्छौँ कि अब गाडी भयो घर भयो भने सफलता लिन्छ। तर कसैले एउटा व्यवसाय गरेकोलाई चाहिँ हामीले कुनै एउटा सानै व्यवसाय किन नगरेको होस्, त्यसलाई सफलताको रूपमा लिँदैनौँ नि त हामी। त्यो ऊ यदि व्यवसायमा फेल खायो भने चाहिँ हामीले कहिले पनि उसलाई तिमीले राम्रो काम गर्यो भने धारा दिँदैन। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अहिले यो सबै चिज के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के खोज्छौँ भने काठमाडौँमा एउटा घर हुनु पऱ्यो, गाडी हुनु पऱ्यो, अनि त्यसपछि पैसा ब्याङ्क ब्यालेन्स हुनु पऱ्यो, त्यसलाई नै सफलताको सूचना बनाएको।
यो त यहाँ काठमाडौँ आएका मान्छेमा छ, तपाईँको नेपालमा धेरै दूरदराज छ, ग्रामीण क्षेत्र छ।
हजुर हजुर
आम ग्रामीण क्षेत्रका मान्छेहरूलाई आफ्नो क्षेत्रमा रहेको बजारमा घर बनाउन पाए हुन्थ्यो भन्ने छ।
भनिन्छ। हजुर
ती बजारबाट काठमाडौँ केन्द्रमा आउने मान्छेलाई काठमाडौँमा घर बनाउन पाए हुन्थ्यो भन्ने छ।
मेरो घर बनाउने। हजुर हजुर
तपाईँ आफै काठमाडौँमा जन्मे हुर्केको मान्छे होइन, यहीँ थात थलो बोकेको मान्छे, तपाईँहरूमा अधिकतम मनोविज्ञानकै कुरा गर्दाखेरि काठमाडौँका मान्छेहरूलाई विदेशमा गएर घर बनाउन पाए हुन्थ्यो भन्ने छ।
हजुर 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 हजुर
यो त एउटा श्रृङ्खलाबद्ध रूपमा चल्ने प्रक्रिया रहेछ नि त।
हजुर। यो सोच यसो जस्तै सोचले नि पर्यो। जस्तै मैले जीवनमा कहिले पनि घर बनाउन प्रयास गरेँ, किनभने संसार एउटा डेरा हो भन्ने जुन हामीले वासुदेव कथामा हामीले हेऱ्यौँ, त्यो त्यस कारण हजुरको त्यो अध्ययनहरूले पनि त्यो सोचाइलाई फरक पऱ्यो। जस्तै अब मलाई किन अहिले यस्तो कुराहरूले चाहिँ बढी चाहिँ आकर्षित किन गरिनँ भनेर भन्दाखेरि चाहिँ एउटा जुन बुझाइहरू हुन्छ, बुझाइले पनि मान्छेको जीवनमा धेरै फरक पर्छ। अब जस्तै मेरो व्यक्तिगत रूपमा मलाई के बुझाइ, संसार एउटा डेरा हो त भनेपछि मलाई घरहरू यो के चाहिन्छ। अब एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ केही चिज छोडेर जानुपर्छ भन्ने एउटा त्यसले पनि अब यस्ता कुराहरूले मलाई मोटिभेट गर्यो
तपाईँले बडो एउटा युवा हुनुहुन्छ, उद्यमी हुनुहुन्छ, यो आध्यात्मिकताको कुरालाई पटक पटक जोडिराख्नु भएको छ।
कि। हजुर
उद्यममा, व्यापारमा, व्यवसायमा यसको महत्त्व के छ त्यो युवाहरूले बुझ्ने गरी भनिदिनुहोस् त।
त्यो त एकदम छ। म त के छ भन्दाखेरि अध्यात्म भनेको चिज चाहिँ मान्छेले के गर्छ भन्दाखेरि चाहिँ यो हाम्रो जीवनमा दुःख पाएपछि अथवा त्यसपछि जीवनको उत्तरार्धमा मात्र अध्यात्मको भन्छ, तर म त युवा अवस्थादेखि नै अध्यात्मको कुराहरू पढेर होला होइन, त्यो अध्यात्मको कुराले चाहिँ जीवन अध्यात्म त हजुरको हामीले साइकोलोजीमा पनि पढ्नुपर्छ, सेल्फ एक्चुअलाइजेसन सबभन्दा टपमा हुन्छ। त्यसै गरी कस्तो छ भन्दाखेरि अध्यात्म चाहिँ जीवनको अपरिहार्य छ। म चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो अहिले पनि म मेरो बाबु सानो हुन्छ, उहाँलाई अहिलेदेखि नै म अध्यात्मतिर दोहोऱ्याइरहेको छु। अध्यात्म भनेको जीवन जिउने शैली हो। त्यसले चाहिँ के गर्छ मान्छेलाई भनेर भन्दाखेरि चाहिँ जीवनलाई कसरी जिउने भनेर सिकाउँछ र त्यही नै त महत्त्वपूर्ण हो नि जीवनमा होइन। र मलाई चाहिँ म जहिले पनि के भन्छु नि, हामी बुद्ध जन्मेको देशमा जानकीको होइन माइती यहीँ छ। अब यो हामी चाहिँ नेपालीहरू किन भाग्यमानी छ भन्दाखेरि अब हेर्नुहोस् न, सबै विदेशको मान्छे हरे कृष्ण हरे राम हरे कृष्ण हाम्रो नेपालतिर आएर हामी चाहिँ सबै विदेशतिर गएको छौँ कि। सो कस्तो लाग्छ भने यी यस्ता कुराहरू सबै त्यो अध्यात्मसँगै सम्बन्धित छ नि त।
तर परिवर्तनको लागि, समृद्धिको लागि अहिले विश्व जुन परिवेशमा, जुन समयको गतिमा चाहिँ अगाडि बढिराखेको छ, यो गतिमा देशलाई लैजानको लागि कुनै सङ्घ संस्था नाफा कमाउनको लागि, उन्नत गर्नको लागि यो आध्यात्मिकता बढी भइदियो भने त त्यो त यथास्थानमा रहने होला नि त फेरि।
हजुर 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 होइन, त्यसो हुँदैन नि त। अध्यात्मले झन् मद्दत गर्छ। जस्तै जति पनि मैले रिस्क लिन सिकेको छु त्यो अध्यात्मले नै हो। जस्तै अब गीताको सारले नि जस्तै भन्छ हामीले कर्म गर फलको आशा नगर भन्नेवाला जुन छ होइन, त्यो जुन यस्तै अध्यात्म कुराले त तपाईँले त झन् राम्रो कुराहरू सिकाइरहेको छ। जस्तै अहिले कस्तो छ भन्दाखेरि चाहिँ हामीले हाम्रो पूर्वीय दर्शनमा आधारित गरेर कुनै पनि काम गऱ्यो भने चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ हामी त्यति दुखित हुँदैनौँ कि जस्तो लाग्छ। समृद्धि त हुन्छ हुन्छ, तर समृद्धि सुखसँगको समृद्धि पनि त पोसिबल छ नि त।
कविन्द्र नापितज्यू, हामी यो श्रृङ्खलाको अन्तिम अन्तिममा पनि छौँ।
हजुर हजुर
तपाईँले यो विभिन्न फोरमहरूमा उठाइराख्नु भएको छ मनोचर्चा भन्ने विषय, अहिले पछिल्लो समय यसको बारेमा छोटोमा संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर ओके। मनोचर्चा चाहिँ अब हामी सुरुवात गर्न हुन त यो पहिला विविध नामबाट गरेँ। मनोचर्चा चाहिँ कस्तो छ, यो पनि फेरि अर्को मनोविज्ञानमा हामीले एउटा के छ भन्दाखेरि चाहिँ मनोविज्ञानको क्षेत्रमा के भयो भन्दाखेरि मान्छेहरू चाहिँ जोडिने, मान्छेहरू एक ठाउँमा आएर चाहिँ कुराकानी गर्ने त्यो किसिमको प्लेटफर्म चाहिँ हामीले चाहिँ अलिकति कम देखेको हुनाले चाहिँ यो मनोचर्चा भनेर चाहिँ यहाँ मानसिक स्वास्थ्यमा अथवा मनोविज्ञानको क्षेत्रमा काम गर्ने सबैजनालाई चाहिँ एकै ठाउँमा जोडौँ र त्यसमा कुराकानी हुनु पर्यो। त्यसमा विचार सम्प्रेषणहरूदेखि लिएर विचारको आदान प्रदानहरू र एकअर्कालाई चिन्ने वातावरण बनाउनु पर्छ भन्ने थलो हो।
एउटा साझा बहसको थलो।
त्यो एउटा किसिमको चाहिँ अहिले यो चाहिँ फेरि यो मनोविज्ञान क्षेत्रमा यो एउटा चिज पनि गरौँ भन्ने चाहिँ हुटहुटी लागेको हुनाले यो गरिरहेको छ।
अन्तिममा रोजीरोटीको लागि चप्पल लगाएर झोला बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेका युवाहरू अथवा नेपालमै उच्च शिक्षा अध्ययन गरेका अथवा सिप सिकेका युवाहरू जो सानोतिनो उद्यम गरौँ भन्ने छ नि, अथवा विदेशमा भएका नेपालीहरू युवाहरू देशमै आएर केही काम गरौँ भन्ने जुन एउटा हुटुटी छ, ती साथीहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। यसो छ, अब त्यो कसो छ भनेर भन्दाखेरि चाहिँ मैले दिनुपर्ने सुझाव दिनु पर्दाखेरि चाहिँ नेपालमा अवसरै अवसर छन्, नम्बर वान त होइन, नम्बर एक त किन अवसर अवसर छन्, किनकि यहाँ धेरै चिज गर्नु बाँकी छन्। जस्तै मैले अहिले यो म मनोविज्ञान पढेर मनोविज्ञानको क्षेत्रमा साथीहरूसँग मिलेर केही गरिरहेको छु। त्यसै गरी तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट हेर्नुभयो भने यहाँ गर्ने ठाउँ धेरै छन्। हो, अब एउटा कुरा कसो छ भनेर भन्दाखेरि चाहिँ अब व्यवसाय गर्दाखेरि अवसर गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सफल नहुनु पनि सक्छ, असफलता पनि हुनसक्छ। त्यसको लागि चाहिँ आफू तयार हुनुपर्छ र कुनै पनि कुरामा के छ एउटा चाहिँ सकारात्मक धारणा के हुनुपर्छ भन्दाखेरि कुनै पनि काम गरेपछि कि सफल भइन्छ कि सिकिन्छ, त्योभन्दा दुईवटा अप्सन के पनि छैन। मान्छे कहिले पनि हार्दैन, मान्छेले कि त सिक्छ कि त मान्छे सफल हुन्छ। सो र प्लस अर्को कुरा चाहिँ कस्तो छ भने भन्दाखेरि चाहिँ र व्यवसाय गर्ने भनिसके पछाडि चाहिँ अब व्यवसाय गर्नुको लागि चाहिँ के कस्तो छ त्यो चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ। व्यवसायमा सफल हुने सूत्रहरू हुन्छन्, व्यवसाय गर्ने प्रोसेसहरू हुन्छन्, त्यसको अध्ययन गर्नुपर्छ। फेरि व्यवसाय छ भन्दैमा पनि चुल्लुमै पनि त गर्नु भएन नि त। सो आफूले अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो। आफूले जो व्यवसायमा सफल भएको छ उहाँहरूलाई मेन्टर बनाएर चाहिँ उहाँहरूबाट सिकेर के गर्ने भन्ने किसिमको यदि गऱ्यो भने चाहिँ छ। अब एउटा कुरा कस्तो छ भनेर भन्दाखेरि चाहिँ जस्तै म आफै पनि नेपालमा व्यवसाय गरिरहँदाखेरि चाहिँ होला, अब जस्तै म कस्तो छ भनेर भन्दाखेरि चाहिँ व्यवसायको मुख्य उद्देश्य भनेको चिज चाहिँ समाजमा के योगदान दिनु हो, पैसा कमाउनु मात्र त होइन नि त व्यवसाय। हामीले चाहिँ सम्पत्तिलाई के गर्ने, नगदको रूपमा मात्र सम्पत्ति हेऱ्यौँ, आखिर त हामीले गुडविल पनि सम्पत्तिमै पर्छ। हामीले यदि वाणिज्य जुन हाम्रो म्यानेजमेन्टको हिसाबले गुडविल पनि हुन्छ। त्यसै गरी हाम्रो कस्तो छ भने भन्दाखेरि
नाफा सँगसँगै समाजप्रतिको योगदान, सामाजिक उत्तरदायित्व,
योगदान पनि हो, त्यो पनि हुन्छ, सामाजिक उत्तरदायित्व, त्यो सबै पनि त आखिर हाम्रो सम्पत्ति नै हो नि त। सम्पत्ति खालि पैसा मात्र भन्ने जुन हेर्ने छ त्यसलाई अलिकति चाहिँ परिवर्तन गरेर चाहिँ
समग्रमा देशमा युवाहरूले काम गर्ने वातावरण बन्न सक्छ। युवाहरूले चुनौती स्वीकार गर्न सक्नु पर्यो।
छ सक्छ, छ पनि सक्नु पर्यो।
जहाँ अवसरै अवसर छन्, जुन देश अविकसित छ त्यो देशमा काम गर्ने अवसर छन्।
छन् अनि छन्। र प्लस कस्तो छ भने भन्दाखेरि चाहिँ एउटा विदेशमा गएर बर्गर खानुभन्दा आफ्नो देशमा साग सब्जी खानु बेस्ट भन्ने खालको मानसिकता पनि आफूले हुनु पर्यो। अब होइन म बर्गरै खान्छु त्यही नै खान्छु भन्नेसँग त अब हामीले गर्न सक्दैनौँ। तर म मेरो व्यक्तिगत रूपमा चाहिँ होइन नेपालमा चाहिँ किन छैन र जस्तै एउटा बेसिक रूपमा भनेको मान्छेलाई चाहिने, अब त बेसिकभन्दा माथिको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ छन् भने त मान्छेको व्यक्तिगत फरक फरक हुनसक्छ त्यसमा चाहिँ।
यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।